प्रहरीले गायक दुर्गेश थापालाई पक्राउ गरेको छ। तीजको बेलामा चर्चित गीत बिच्च बिच्चमाको ख्याति सँगसँगै उनले तिहारको अवसर पारेर नयाँ देउसी भैलो गीत सार्वजनिक गरेका थिए।
सबैको साथ ए भन भन भाइ हो, ए स्वर मिलाइकन, ए राम्ररी भन।
जुन गीतको बारेमा थप अनुसन्धान गर्न भनी महानगरीय अपराध महाशाखाको टोलीले उनलाई काठमाडौँको गोङ्गबुबाट पक्राउ गरेको हो। यस कुराको पुष्टि महाशाखाका प्रमुख सहकुल थापाले गरिसकेका छन्। गायक थापाले रिलिज गरेको ह्याप्पी तिहार नामक गीतले मद्यपान, लागु पदार्थ आदिको विज्ञापन गर्नुका साथै यसको उपभोगमा प्रोत्साहन गरेको भन्दै र परम्परागत मौलिक देउसी भैलोको गीतलाई बङ्ग्याएको, सामाजिक सहिष्णुता बिगारेको भनी उनी विरुद्ध उजुरी परेपछि पक्राउ गरिएको महाशाखाले जनाएको छ।
Happy Tihar, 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 happy Tihar.
लिएको हो। गायक थापासँग थप अनुसन्धान र सोधपुछ गरी यस्ता लागु पदार्थ आदिको प्रयोग, सामाजिक सहिष्णुता बिगार्ने शब्द आदिलाई गीतबाट हटाएर मात्र पुनः बजारमा ल्याउने प्रतिबद्धता गराएर छोड्ने प्रहरीको तयारी छ। समाजमा गलत सन्देश दिनुको साथै प्रचलित कानून विपरीत भएको भन्दै गायक थापाको सामाजिक सञ्जालमा चर्को आलोचना समेत भइरहेको छ। यस बारेमा तपाईको विचार के छ? कृपया आफ्नो अमूल्य सुझाव तल दिएको कमेन्ट बक्समा लेख्नुहोला।